ख्रीष्ट येशूको न्यानो अनि पवित्र नाममा सबलाई जय मसीह। फेरि पनि परमेश्वरलाई महिमा होस्। र यो विशेष गरी आजको भिडियोमा हामी ख्रीष्ट येशू कलवरी क्रुसमा मर्नुभएको 5 महत्त्वपूर्ण कारणहरू, धेरै महत्त्वपूर्ण कारणहरू भए पनि हामी विशेष 5वटा महत्त्वपूर्ण कारणहरूलाई छिटो छिटो गरेर हामी हेर्नेछौँ। बाइबलको नम्बर 1 चाहिँ बाइबलको वचन सत्य ठहरिन पर्थ्यो। येशू ख्रीष्टको जन्म अनि येशू ख्रीष्टको जीवनी अनि येशू ख्रीष्ट को काम, येशू ख्रीष्टको सेवकाईको मात्र आज बाइबलले पहिल्यैबाट बाइबलमा लेखेको थिएन, तर बाइबलले चाहिँ येशू ख्रीष्टको जन्मदेखि लिएर येशू ख्रीष्टको सम्पूर्ण कहानी अनि येशू ख्रीष्ट कसरी मर्नुपर्छ, किन मर्नुपर्छ अनि कति दिन बादमा बौरी उठ्नुपर्छ, कसरी मर्नुपर्छ भन्ने पनि बाइबलमा पहिल्यैबाट तय गरिएको थियो, लेखिएको थियो। अनि अगमवक्ताहरूलाई परमेश्वरले दर्शन दिनुभएको थियो अनि अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नु भएको थियो। जब हामी यशैयाको पत्रीमा हेर्छौँ भने यशैयाको 53 को 1 देखि लिएर 12 सम्म त्यहाँनिर मजाले एकदमै वृत्तान्त रूपमा बताइएको छ कि ख्रीष्ट येशू चाहिँ कस्तो प्रकारले मर्नुपर्छ भन्ने कुराहरू त्यहाँनिर बताएको छ। र विशेष केही पदहरू चाहिँ तपाईँहरूको बिचमा म पढ्न चाहन्छु। यहाँनिर भन्दछ यशैया 53 को 53 को 3मा, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित, ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्नो मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ। यी सबै येशूको विषयमा भनिएको। साँच्चै येशूले यी सबै कुराको अनुभव गरिन पर्यो। कलवरी क्रुसमा जब येशू ख्रीष्ट जानुभयो मर्नको लागि, टाङ्गिनको लागि जब कलवरी क्रुसमा जानुभयो तब येशूले थुकाई, निन्दा, भनाई, दुःख, कष्ट, पीडा, दारी लुछाई, भाला खुवाई अनि काँटीले उहाँको हातमा, खुट्टामा आज त्यहाँनिर ठोकिएको थियो। अनि एकदमै चोटै चोटको अनुभव येशूले कलवरी क्रुसमा गर्नु पर्यो। एकदमै सही नसक्नुको पीडा येशूलाई कलवरी क्रुसमा भएको थियो। ऊ थिचोमिचोमा पर्यो, उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिन लगेको थुवा जस्तै ऊ डोराएर लग्यो, आफ्नो ऊन कत्रने सोझो भेडा मौन भए चाहिँ उसले आफ्नो मुख खोलेन भनेर बाइबलले भन्दछ। आज येशू ख्रीष्ट कलवरी क्रुसमा मर्नु चाहिँ आज यो कुनै एउटा घटना होइन है, यो कुनै एउटा घटना मात्र होइन, तर यो चाहिँ साँचो सत्य कुरा जुन चाहिँ बाइबलमा अघि नै भविष्यवक्तालाई परमेश्वरले देखाउनु भएको थियो। अनि भविष्यवक्ताहरूबाट परमेश्वरको जीवित वचन त्यहाँनिर हामी आएको हामी पाउँदछौँ। भजन सङ्ग्रह 22 को 1मा, 18मा, 18 को 1, 31मा तपाईँले 31 को 35मा पनि पढ्न सक्नुहुन्छ, 69 को 21मा अनि जकरिया 12 को 10मा पनि तपाईँले पढ्नुहुन्छ। यसैले येशूको मृत्युले परमेश्वरको वचन, येशूको मृत्युले परमेश्वरको वचन चाहिँ सत्य र जीवित छ भन्ने कुराको पनि प्रमाण दिन्छ। येशूको मृत्यु अचानक घटेको घटना होइन, तर यो पिताको मानिसको उद्धार गर्ने सुन्दर योजना हो। तापनि उहाँलाई चकनाचुर र कष्टमा पार्न चाहिँ प्रभुको नै इच्छा थियो भन्ने कुरा हामी बाइबलमा यशायाह 53 को 10मा पनि हामी देख्न सक्छौँ। अनि अर्को कुरा चाहिँ येशू कलवरी क्रुसमा मर्नुभएको महत्त्वपूर्ण अर्को कारण चाहिँ के हो भन्दाखेरि आज परमेश्वर र मानिस बीचको सम्बन्ध जुन चाहिँ टुटेको थियो उत्पत्ति 3 अध्यायमा, जब आदम अनि हवाले परमेश्वरको आज्ञालाई तोडेर पाप गर्यो अनि जब त्यो सम्बन्ध टुटेको थियो, फेरि पनि कलवरी क्रुसमा येशूको बलिदानले चाहिँ त्यो सम्बन्धलाई फेरि पनि पुनर्निर्माण गरेको छ। जब हामी कलस्सी 1 को 21 देखि 22 पढ्छौँ, बितेको समयमा दुष्ट काम गरेर तिमीहरू बिराना भई आफ्नो मनमा विरोधी भएका थियौ, तर आफ्नो सामने तिमीहरूलाई पवित्र, निष्खोट र निर्दोष प्रस्तुत गर्न ख्रीष्टका मासुको शरीरमा उहाँको मृत्युद्वारा तिमीहरूलाई उहाँले अब मिलापमा ल्याउनु भएको छ भनेर बाइबलले हामीलाई बताउँदछ। यसरी परमेश्वरले जुन चाहिँ नखानु भन्नुभएको फल आदम अनि हवाले खाए अनि परमेश्वरको उपस्थितिबाट टाढो भए, त्यहाँनिर सम्बन्धलाई त्यहाँनिर बिगारी पठाएको कुरा हामी देख्छौँ। अनि सम्बन्ध चाहिँ निर्माण हुन जरुरी थियो। किन निर्माण हुन जरुरी थियो मानिस अनि परमेश्वरको सम्बन्ध फेरि पनि भन्दाखेरि? किनकि परमेश्वर चाहनुहुन्थ्यो कि आज मेरो स्वरूप चाहिँ नष्ट नहोस्। हाम्रो परमेश्वर चाहिँ निर्माणकर्ता मात्र नभएर पूर्ण निर्माणकर्ता, पूर्ण निर्माण गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ अनि मलाई भत्किएको हेर्न चाहनुहुन्न, तपाईँ अनि मलाई बनिएको हेर्न चाहनुहुन्छ। तपाईँ अनि मलाई टुटेको हेर्न चाहनुहुन्न, तपाईँ अनि मलाई जोडिएको हेर्न चाहनुहुन्छ। तपाईँ अनि मलाई एकदमै अन्यलतामा परेको होइन, तर तपाईँ अनि म स्वतन्त्रतामा भएको हाम्रो परमेश्वरले हेर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ अनि मेरो सम्बन्धलाई आजको दिनमा क्रुसमा फेरि पनि पुनर्निर्माण गर्नुभएको छ। परमेश्वरले तपाईँको परिवारलाई, तपाईँलाई, मण्डलीलाई पुनर्निर्माण गर्न चाहनुहुन्छ। यसैले सृष्टिकर्तासँगको सम्बन्ध चाहिँ संसारको सबैभन्दा महत्त्वपूर्ण सम्बन्ध हो। जुन दिन हाम्रो सम्बन्ध परमेश्वर हाम्रो सृष्टिकर्तासँग टुङ्गिन्छ नि, त्यो दिन हाम्रो मृत्यु तय हुन्छ। जसरी रुख चाहिँ आज हाँगा चाहिँ आज रुख बिना, रुखमा नटाँसिकन केही पनि गर्न सक्दैन। रुखलाई चाहिँ आज बढिरह्यो भने, हरियो भइरहनु भने धेरै फल फलाउनुले माटोको आवश्यकता पर्दछ। माछा आज पानी बिना अधुरो छ, त्यस्तै प्रकारले हामी पनि सृष्टिकर्ता बिना अधुरो छौँ। सृष्टिकर्तासँग जोडिनु भनेको चाहिँ हामीले हाम्रो आइडेन्टिटीलाई थाहा पाउनु, हामी पृथ्वीमा बाँच्नुको उद्देश्यलाई थाहा पाउनु अनि हामी मौलाउनु हो। अब यी सबै कुरामा येशूको मृत्युले चाहिँ सम्भव गरेको छ, किनभने येशूको मृत्यु पुनरुत्थान हुने, किनभने मृत्यु बिना पुनरुत्थान हुने थिएन अनि पुनरुत्थान बिना कुनै जीवनको आशा पनि हुने थिएन। यसैले येशू क्रुसमा पिताले त्याग्नु भएको अनुभव गर्नुभयो ताकि पिताले आज हामीलाई अँगाल्न सकोस् है। अनि तेस्रो पोइन्ट चाहिँ के हो भन्दाखेरि म छिटो जान चाहन्छु, मानिसको पापलाई क्षमा दिन, उद्धार दिन। हिब्रू 9:28 भन्दछ, त्यसरी ख्रीष्ट पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्टमा बलि हुनुभयो। एफिसी 1:7 पनि भन्दछ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा भएको छ। यसैले बलिदानको रगत बिना पापको क्षमा सम्भव थिएन। मानिसको जीवनको सबैभन्दा ठुलो समस्या चाहिँ पाप हो, जसले हामीलाई परमेश्वरदेखि के गर्छ, टाढो लगेर जान्छ। पापले चाहिँ मानिसलाई धमिरा किराले जस्तै भित्रभित्रै खाएर खोक्रो बनाइसकेको हुन्छ, त्यो मानिसलाई थाहा पनि हुँदैन। यसैले मानिसको जीवनमा पापको चाहिँ धेरै ठुल्ठुलो प्रभावहरू छ। यसले मानिसलाई परमेश्वरदेखि टाढो लान्छ, मानिसलाई कुरूप बनाइदिन्छ। जसरी सुन्दर सृष्टिलाई कुरूप बनाइदियो, काँडा र सिउडे उमारे पृथ्वीले, हाम्रो जीवनलाई नै रुखो बनाइदिन्छ। फलवन्त होइन, केही गर्न मन लाग्दैन। पापले चाहिँ आज हामीलाई त्यो प्रकारले गाँजेर लान्छ है। येशू सबै मानिसको पापलाई लिएर कलवरी क्रुसमा घृणित भएर, कष्टित भएर मर्नुभयो। एकछिनको निम्ति आफ्नै पिताबाट त्यागिएको अनुभव गर्नुभयो ताकि तपाईँ अनि म चाहिँ स्वतन्त्र भएर जिउन सकौँ। यसैले हाम्रो पाप क्षमा गर्नको निम्ति पनि येशू कलवरी क्रुसमा मर्नु भएको छ। सम्पूर्ण मानव जातिले उद्धार पाओस्, पापबाट क्षमा होस् भनेर येशू कलवरी क्रुसमा मर्नुभयो। चौथो कारण, परमेश्वरले मानिसलाई कति माया गर्नुहुन्छ भन्ने कुराको प्रमाण हो। क्रुस चाहिँ परमेश्वरले मानिस जातिलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुराको प्रमाण हो। तापनि उसलाई चकनाचुर र कष्टमा पर्न परमप्रभुको इच्छा थियो र परमेश्वरले उसको प्राणलाई दोष बलि झैँ बनाउनु भयो। तापनि उसले आफ्नो छोराछोरीलाई देख्नेछ र आफ्नो दिन बढाउनेछ र प्रभुको इच्छा उसकै हातमा हुनेछ। यूहन्ना 3:16 भन्दछ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौते पुत्रलाई संसारको निम्ति दिनुभयो ताकि सबै विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। येशूको मृत्युले परमेश्वरले, येशूको मृत्यु चाहिँ एउटा परमेश्वरले मानिस जातिलाई कति ज्यादा प्रेम गर्नुहुन्छ, कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुराको एउटा प्रमाण हो। रोमी 5:8 भन्दछ, परमेश्वर पिताले आज हामीलाई प्रेम यसैमा देखाउनु भएको छ कि हामी पापी छँदै ख्रीष्ट चाहिँ कलवरी क्रुसमा हाम्रो निम्ति मर्नुभयो। हामी असल भएर होइन, तर उहाँ असल हुनुहुन्थ्यो है। परमेश्वर चाहनुहुन्छ त्यही प्रेम चाहिँ हामीले पनि मानिसहरूलाई गरेको, एकतामा बसेको, छिमेकीलाई प्रेम गरेको अनि परमेश्वरलाई धेरै माया गरेको। अर्को चाहिँ येशूको मृत्यु हुनुको अर्को कारण, मुख्य कारण चाहिँ के भन्दाखेरि शैतानको ठुलो हार र परमेश्वरको ठुलो विजय हुनुपर्थ्यो। उत्पत्ति 3मा शैतानले परमेश्वरले राखिदिनु भएको योजनालाई मानिसहरूले त्यहाँ तोडेको छ है। तेरो र स्त्रीको बीचमा म एउटा दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्चाउनेछ र तैँले त्यसको कुर्कुचो डस्नेछस् भनेर बाइबलको वचन हामी लेखेको पाउँछौँ। कलस्सी 2:15 लेख्छौँ कि उहाँले प्रधानताहरू, शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लामा खुल्ला तमासा बनाइदिनु भयो। बाइबलमा घटेको घटनाहरूले पनि हामीलाई सङ्केत दिन्छ कि, बताउँदछ कि शैतानले चाहिँ येशूलाई क्रुसमा जान अघि मानिसहरूले चिन्न अघि मार्न चाहन्थे। येशूको समयमा राजा हेरोदले आज येशूलाई मार्न खोजे। शैतानले पनि चाहेको थियो येशूलाई मार्नको लागि, येशूको परीक्षा गरेको थियो। शास्त्री अनि फरिसीले पनि येशूको परीक्षा गरेको थियो। म यसो भन्न चाहन्छु, येशूको मृत्युले शैतानको हार अनि तपाईँ अनि मेरो पनि विजय भएको छ। अब हामी येशूमा विजय भन्दा पनि विजय भएका छौँ। अब कुनै अन्धकारको शक्तिले हामीलाई रोक्न सक्दैन, कुनै पनि अन्धकारको शक्तिले हामीलाई हराउन सक्दैन। शैतानको कुनै योजनाहरू हाम्रो जीवनमा काम गर्ने छैन। अब हामी हारेको होइन तर विजयी भएर जीवित भएका छौँ, किनभने कलवरी क्रुसमा जब येशू मर्नुभयो तब शैतानको ठुलो हार भएको छ अनि हाम्रो ठुलो विजय भएको छ, येशूको ठुलो विजय भएको छ। जुन दुश्मनी परमेश्वरले आदम मानिस स्त्री र मानिसको सन्तानको बिचमा हालिदिनु भएको थियो, त्यो दुश्मनीमा चाहिँ येशू ख्रिस्ट विजय हुनुभएको छ। परमेश्वरको वचन।